उहाँको चाहिँ किन इन्सपिरेसन कहानी रहेछ भन्दा चाहिँ एकदम मोटो मान्छे, कति केजी थियो तपाईँ भनिदिनुहोस् न?
म हो त्यतिखेर 97, 98 थियो।
केजी?
केजी।
हजुर, अहिले चाहिँ कति छ तपाईँ भनिदिनुहोस्।
अहिले म 71।
कति कति चाहिँ लस गरेछ भन्दाखेरि तपाईँ 98 केजी?
21 केजी जति।
21 केजी जस्तो चाहिँ उहाँले लस गरेछ है। अहिले एकदम फिट छ है। पहिला त भुँडी सुँडी अब डरै लाग्दो देख्थेँ नि है, त्यस्तो थियो है। त्यसले गर्दाखेरि है अब हाम्रो दाको त्यो इन्सपिरेसन लाग्छ मलाई है, बडी ट्रान्सफर्म एकदम त्यो नेचुरल होइन?
नेचुरल।
नेचुरल, केही मेडिसिन युज नगरिकन है, एकदम उहाँको एउटा डाइटलाई फलो गरेर, एउटा वर्कआउटलाई फलो गरेर, एकदम डिसिप्लिन राखेर चाहिँ उहाँले यसरी ट्रान्सफर्म गरेको हो है। अब हामीले देख्दा देख्दै गरेको है। अन्त दर्शकहरूलाई पनि भनिदिनुहोस् न है, तपाईँले यो विचारहरू कसरी आयो?
हजुर, मेरो पहिला फर्स्ट अफ अल, हजुर।
तपाईँ त जिम त कहिले नआउने मान्छे हो।
कहिले नआउनु। फर्स्ट अफ अल हाम्रो यहाँ गेछो भाइलाई एकदम धन्यवाद बिचरा, उहाँले मलाई सम्झेर है, अब यस्तोमा उहाँको लाइभमा, उहाँको च्यानलमा मलाई इन्भाइट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब उहाँ गेछो भाइको पनि मैले भिडियोहरू हेरिबस्छु। उहाँ एकदम फिटनेस फ्रिक मान्छे हो। उहाँ मिस्टर हिमालय पनि हुनुभएको है, दुई तिनवटा टाइटल उसको उहाँको हातमा छ। अन्त उहाँले मलाई भन्नुभयो, लु दा, अब तपाईँको यस्तो गर्नु। म त अलिकति कस्तो भने, होइन नबनाऊ त्यसो भने, तर अनि उहाँले पनि भन्नुभयो, होइन यो चाहिँ अब सबैले सेयर गर्नुपर्छ, तपाईँको फिटनेस जर्नी कस्तो के भयो, कसरी फिटनेस जर्नी चाहिँ सेयर गर्नुपर्छ भन्दा चाहिँ तपाईँको छोरो म आइरहेको छु है। पहिला म त खास चाहिँ त्यो अल्छे मान्छे, एकदम अल्छे मान्छे है। पहिला चाहिँ अब हामीले यङ हुँदाखेरि चाहिँ अब त्यो टाइकोन्डो साइकोन्डो खेल्नु गइबस्थेँ, त्यति नै होला भनौँ न। बेला बेला फुटबल खेल्थेँ, कलेजमा हुँदाखेरि त्यतिखेर फुटबल खेलेँ होला। त्यहाँदेखि याद छैन कुनै स्पोर्ट्समा म गएको थिएँ, कसो थिएँ, म त्यो मलाई याद छैन है। अन्त पहिला अब यस्तो हुँदा हुँदै पुरा मैले चाहिँ वेट गेन गरिसकेको थिएँ। अलिक त्यो टाइममा निकै अब मैले चाहिँ के भन्नु, अल्कोहल युज गर्थेँ, अल्कोहल युज गर्थेँ, स्मोकिङहरू गर्थेँ। त्यसले गर्दा चाहिँ मलाई चाहिँ वेट पुरा बढ्नु थाल्यो। अनि एकखेप चाहिँ म कसो निकै बिमार भएर यो भनौँ 2001, 2022मा चाहिँ निकै बिमार भयो। र मलाई रियलाइज चाहिँ के भयो भने, होइन हुँदैन, यस्तो पाराले हो भने चाहिँ तँ चाहिँ सकिन्छस् अब तैँले चाहिँ अब एकदम अब तँ चाहिँ सकिने रहेछस् होइन, अब चाहिँ तैँले चाहिँ आफूले आफूलाई नै याद गरेन भने चाहिँ त्यो चाहिँ अब त्यो सकिन्छ, अब त्यो चाहिँ मर्छस् भन्ने पनि भयो।
भन्ने फिल भयो।
अन्त त्यसो हुँदाखेरि चाहिँ म पहिला अन्त के सोचेँ भने म जिम जान्छु भन्ने सोचेँ। जिम जाँदाखेरि अन्त म अब त्यो टाइममा अब 47, 48 थिएँ एज चाहिँ त्यतिखेर। त्यो टाइममा जिम जाँदाखेरि चाहिँ अरू अब हामीभन्दा यङ केटाहरूले चाहिँ के भन्छ भन्ने जस्तो लाज पनि भयो मलाई अन्त त्यतिखेर चाहिँ मैले फेरि एउटा कोटेसन पढेँ, "It is better to be old people in the gym है than young people in nursing home" भन्ने जस्तो पनि लाग्यो।
हजुर, हुन्छ नि त्यस्तो।
यङ भएर चाहिँ नर्सिङ होममा बस्नुभन्दा चाहिँ बरु बुढो भएर पनि बरु जिम जा भन्ने चाहिँ अलिकति
त्यो चाहिँ यो चाहिँ राइट दिनुभयो।
त्यो चाहिँ एकदम त्यो चाहिँ मलाई चाहिँ मनमा भयो, होइन, जान्छु भन्ने भयो।
ठिकै हो,
अन्त मैले त्यतिखेर अब डाइटमा मेन्टेन गर्नु थालेँ, युट्युब हेर्थेँ, त्यसरी कसै गाइड गर्ने थिएन हो, युट्युब हेरेँ। र मैले, तपाईँले बिलिभ गर्नु हुँदैन होला, मैले त्यो 3-4 महिना चाहिँ बिहान चाहिँ सागसब्जीको झोलै खाएँ होला, सागसब्जीको झोल। आफूले किनभने पहिला चाहिँ
होइन, तपाईँले भन्नु पनि हुन्थ्यो नि त हामीलाई।
डिटक्स गर्नु भने, लिभर डिटक्स गर्नु, मेरो पुरै pressure high, sugar high, liver पनि सुन्निरहेको है। लिभर डिटक्स गर्दै गएँ, बिस्तारै वेट घट्दै गएँ। त्यति टाइमको बिस्तारै बिस्तारै वर्कआउट गर्नु थालेँ, वर्कआउट गर्दा स्ट्रेन्थ आउँदै गयो। तपाईँले अघि भिडियो पनि हेरिहाल्नुभयो होइन। त्यो त अब अहिले भनौँ भने मैले अब घमण्ड गरेँ, अहिलेको सानो सानो केटाहरूले त्यतिको वेट खेल्नु सक्दैन होला सायद।
सक्दैन।
सायद होला।
हेभी हेभी गर्थ्यो।
अन्त त्यति त्यति स्ट्रेन्थ बढ्दै गयो। त्यहाँदेखिको बादमा मैले अन्डाहरू खान थालेँ, ओट्सहरू खान थालेँ, राइस कम्ती गरेँ, मसालेदार खान थालेँ। अल्कोहल त मैले ठ्याक्कै बन्द गरिदिएँ। अल्कोहल ठ्याक्कै बन्द गरेँ। अल्कोहल त म खाँदै खाँदिनँ, अहिले पनि खाँदिनँ, अरूलाई पनि म त्यही त्यो गर्छु। अन्त जब आफूले वेट खेलाउनु थालेँ, जब अब हल्का अब यो एजमा मसल बिल्ड गर्ने त अब कुरा आउँदैन, तर अब हामीले डाइट मेन्टेन गऱ्यो, राम्रो प्रोटिन इन्टेक गऱ्यो, मसल बिल्ड हुँदो रहेछ। त्यो जब मैले अब कतिजनाले भन्छ नि, अब हाम्रो एजमा चाहिँ ए मसल चाहिँ बिल्ड हुँदैन, हामी गएर के गरौँ?
सुन्नुहोस् है गाइस, के भन्नुहुँदैछ उहाँले?
तर मलाई चाहिँ के लागेको छ भने हामीले डाइट मेन्टेन गऱ्यो, राम्रो खाना खायो भने मसल बिल्ड हुन्छ। यो एजमा पनि हुन्छ। तपाईँहरू आउनुहोस्, तपाईँलाई भन्छु, जिम आउनुहोस्, मसल बिल्ड गर्नुहोस्। कति समय यही मसल चाहिँ तपाईँलाई चाहिँ साथ दिन्छ है। जब तपाईँ बुढाबुढी हुन्छ है, बुढाबुढी हुन्छ, हिँड्नु सक्दैन, यही मसल तपाईँले यतिखेर आएर बिल्ड गर्नुभएको छ भने पछिसम्म तपाईँले यही मसल्सले कसैको अगाडि हात जोड्नु पर्दैन। लु नानी मलाई लौरो टेकेर त्यहाँ लोग्दैन।
अब तपाईँ बात काटेको छ, तपाईँहरूलाई पनि अब लाग्यो होला नि त, 98 पुगिसकेको, वेट पुगिसकेको मान्छे चाहिँ अब 70, अहिले कति पुग्यो?
अहिले 72, 73 छु।
72मा झर्नु भन्ने चाहिँ एउटा बिग ट्रान्सफर्म हो नि त होइन? त्यो पनि नेचुरली है, नेचुरली त्यो पनि त्यति साह्रो ट्रान्सफर्म गर्नु भन्ने चाहिँ एउटा इन्सपिरेसन जस्तो लाग्यो मलाई है।
हजुर, त्यो पनि नेचुरली।
त्यसले गर्दा हाम्रो सर अनन्त दाको है, म तपाईँहरू माझमा एउटा मैले इन्टरभ्यू है गेस्ट बनाएर ल्याउनु मन लाग्यो है। तपाईँलाई कस्तो लाग्यो है कमेन्ट गरिदिनुहोस् होला है, कस्तो लाग्यो है यो भिडियो है। अब इन्सपिरेसन लाग्यो भने तपाईँले कमेन्ट गरिदिनुहोस् होला है। हाम्रो अनन्त दालाई पनि विस गर्नुहोस् होला है। अन्त मेरो च्यानलको बारेमा अलिकति अनन्त दा भनिदिनुहोस् न कस्तो।
Thank you Gecho भाइ।
हजुर।
फेरि मैले अघि भने जस्तो गेचो भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँको च्यानल एकदम इन्सपायर्ड इन्सपिरेसन च्यानल हो है। उहाँको च्यानल हेर्नुहोस्, तपाईँ पनि इन्सपायर हुनुहोस्, उहाँको च्यानल सब्सक्राइब गरिदिनुहोस् है, लाइक गरिदिनुहोस् अनि सेयर पनि गर्नुहोस्। Thank you, thank you everyone, thank you Gecho भाइ।
हजुर, एउटा कुरा तपाईँको लास्ट एज पनि भनिदिनुहोस् अहिलेको।
अहिले 49 पुगेँ म।
49, 49 पुगिसक्यो उहाँ हो।
हजुर, 49 पुगेँ।
अन्त एउटा कुरो तपाईँहरूलाई के भन्नु चाहन्छु, उहाँको लिफ्ट गरेको, उहाँ एउटा लिफ्टर पनि हो एउटा है। कति तपाईँले के ब्रोन्ज कि silver medal, 87.5 KG चाहिँ उहाँले लिफ्ट गरे, बेन्च press है।
म silver 87.5 KG bench press,
उहाँ लिफ्ट गरेको म वर्कआउट गरेँ है, भिडियो एउटा पावर लिफ्टिङ गरेको भिडियो पनि तपाईँहरू माझमा अवश्य नै ल्याउनेछु है।
video.
आजलाई म यतिमै बिदा चाहन्छु है, म पनि वर्कआउट गरेको छुइनँ है। नमस्ते।
Thank you.